नमस्कार, म राजन सुवेदी। नेप्से ट्रेडिङको विकली अपडेटमा हजुरहरूलाई स्वागत छ। आज हामी नेप्सेको विकली सिनारियो के हो र डेलीमा कुन एरियाबाट मार्केट फर्किया हो, किन फर्किया हो र अबको स्ट्राटेजी के गर्ने र मार्केट कुन एरियासम्म जान सक्ने चान्सेस छ, त्यसको बारेमा डिटेलमा डिस्कसन गर्न जाँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला है। हजुरहरूको लागि एउटा इम्पोर्टेन्ट कुरा, भोलिदेखि चाहिँ हाम्रो basic to advance smart money कन्सेप्टको class हुँदैछ। नेप्से ट्रेडिङ कोटेश्वरमा फिजिकल क्लास हुन्छ र अनलाइन पनि हुन्छ। Basic to advance smart money concept र फन्डामेन्टल एनालाइसिसको क्लास हुन्छ। त्यसमा हामीले 8 बजेदेखि 9 बजे फिजिकल क्लास बिहान र साँझ चाहिँ 5 बजेदेखि 6 बजे साँझको फिजिकल क्लास नेप्से ट्रेडिङ कोटेश्वरमा छ र अनलाइन 8 बजेदेखि 9 बजे छ। त्यो क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ स्क्रिनमा देखाएको नम्बरमा हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है।
अब हामीले विकलीमा मार्केटको कुराकानी गर्छौँ भने चाहिँ विकलीमै चेन्ज अफ क्यारेक्टर गरेको एरिया यो। क्लोजिङ क्यान्डलले चेन्ज अफ क्यारेक्टर गर्यो। चेन्ज अफ क्यारेक्टर गरिसकेपछि मार्केटले लार्जर लिक्विडिटी लिनलाई मार्केट तल आउँछ भन्छौँ। र यो एरियामा मार्केट कहाँसम्म आयो त भन्छौँ भने यो एउटा हाम्रो ट्रेन्ड लाइन दुईवटा पोइन्ट टच गरिसकेपछि भ्यालिड ट्रेन्ड लाइन हुन्छ। भ्यालिड ट्रेन्ड लाइनलाई मार्केटले के गर्यो त? ब्रेकडाउन गर्यो। तर के गर्यो त? ब्रेकडाउन गरेर क्विक फर्केछ। ब्रेकडाउन गरेर क्विक फर्केको छ भने चाहिँ यसलाई हामीले लिक्विडिटी लिएको भन्छौँ। लिक्विडिटीको मिनिङ रिटेलरसँग डिमान्ड जोनमा कित्ता खोसेको भन्छौँ है। डिमान्ड जोनमा कित्ता खोसेको छ भने चाहिँ मार्केट माथि नै जान सक्ने चान्सेस हुन्छ। र अर्को हामीले विकलीमै कुराकानी गर्छौँ भने चाहिँ एउटा last selling candle before impulsive up, यसलाई हामीले अर्डर ब्लक भन्छौँ। अर्डर ब्लक अनमिटिगेटेड छ भने चाहिँ पावरफुल हुन्छ भन्छौँ है। अरू यो एरियामा के गर्यो त? अर्डर ब्लकको पनि लिक्विडिटी लियो है। यो भन्नुको मिनिङ चाहिँ यो एरियामा रिटेलरहरूले अब मार्केट 2400 आउँछ, 2200 आउँछ भने रिटेलरहरूले बेचे, इन्स्टिट्युसनलहरूले के गरे त? बाई गरे त, बाई गरे भन्ने कुराकानीहरू यो एरियामा देखिया छ है। अब मार्केटमा के डेलीमा हाम्रो सानो करेक्सनको चान्सेस छ, 2610सम्म आउन सक्ने चान्सेस छ, किनभने डेलीमा अथवा 1 आवरमा हामीसँग अर्डर फ्लो छ र अर्डर फ्लोभित्र अर्डर ब्लक छ, अनमिटिगेटेड छ भने चाहिँ त्यो एरियामा मार्केट आउन सक्ने चान्सेस हुन्छ। किन आउन सक्ने चान्सेस हुन्छ त भन्दा इन्स्टिट्युसनलहरूको बाई गर्नलाई कित्ताहरू पेन्डिङ छ भने त्यो एरियामा मार्केट आउन सक्ने चान्सेस हुन्छ। तिनीहरूले बाई गर्न नपाएको area, unmitigated order flow, unmitigated order block छ, त्यो एरियासम्म मार्केट आउन सक्ने चान्सेस हुन्छ। त्यो एरियामा आउँदै गर्दाखेरि हामीले इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ भने त्यो एरियामा इन्ट्रीको लागि हेर्न सक्छौँ है। अब मैले हजुरलाई सानो टाइम फ्रेममा नेप्सेको सिनारियो डेलीमा र 1 आवरमा के भयो भने चाहिँ सेल गर्ने, के भयो भने चाहिँ बाई गर्ने भनेर देखाउन जाँदैछु है त।
अब मार्केटको कुराकानी गर्दा हामीले बुलिस डाइभर्जेन्स पनि देखिया छ। यो हाम्रो ओटी जोन हो, यो एरियाबाट मार्केट फर्किन सक्ने चान्सेस हाई प्रोबेबिलिटी छ भनेर भनेको थियौँ। के को आधारमा भनेको थियौँ त भन्दाखेरि जहिले पनि डिमान्ड जोन र सप्लाई जोनमा हामीले एउटा एसएमसी आइसिटीमा फिबोनाची भन्ने इन्डिकेटर छ, त्यो लगाउँछौँ भने चाहिँ हामीले त्यो एउटा जोन छ ओटी जोन, त्यो एरियाबाट मार्केट फर्किन सक्ने चान्सेस हुन्छ अथवा बढ्न सक्ने चान्सेस हुन्छ है। अब हामीले एसएमसीकै आधारमा भन्छौँ भने कुन एरिया हो त भन्नुहुन्छ भने यो एरियामा हेरौँ है। यो एरियामा के छ त भन्नुहुन्छ भने चाहिँ यो एरियामा मार्केटले इन्टरनल इन्ड्युसमेन्ट लिएको एरिया, इन्ड्युसमेन्ट पछि रिटेलरले बाई गर्छ, इन्स्टिट्युसनलले सेल गर्छ है। इन्ड्युसमेन्ट भनेको फेक ब्रेकआउट अथवा रिटेलरलाई ट्र्याप गरेको भनेर बुझौँ है त। यो एरियामा के गर्यो त? इन्ड्युसमेन्ट लिइदियो। इन्ड्युसमेन्ट लिइसकेपछिको पुल ब्याकमा के गर्ने त? सेल गर्ने। अब हामीले बाई कुन एरियामा हेर्ने त भन्दाखेरि इन्ड्युसमेन्टभन्दा जस्ट मुनिको अर्डर फ्लोलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि डिसिजनल पिओआई भन्छौँ। त्यो एरियाबाट मार्केट फर्किन सक्ने चान्सेस अलिकति कम हुन्छ। त्योभन्दा मुनिको हामीसँग के छ त भन्दाखेरि अर्डर फ्लो अथवा अर्डर ब्लक अनमिटिगेटेड छ भने चाहिँ त्यो एरियाबाट मार्केट जान सक्ने चान्सेस हुन्छ है। हामीसँग अर्डर ब्लक कहाँ छ त भन्दा यो एरियामा छ। Last selling candle before impulsive up, previous क्यान्डलको liquidity लिएको हुनु पऱ्यो भन्छौँ अर्डर ब्लकलाई। Last selling candle before impulsive up यो हो, यो रातो क्यान्डल र प्रिभियस क्यान्डलको लिक्विडिटी लिएको हुनु पऱ्यो भन्छौँ अर्डर ब्लकलाई। तर यो प्रिभियस क्यान्डलले लिक्विडिटी लिएको चाहिँ छैन। नेपालको मार्केटमा धेरैले स्टप लस गरिदिँदैनन्, त्यही भएर यो के भयो त? अर्डर ब्लक भन्न मिल्छ। बाहिरको मार्केटमा प्रिभियस क्यान्डलको लिक्विडिटी लिएको हुनु पऱ्यो भन्छौँ, तर नेपालको मार्केटमा last selling candle before impulsive up भन्छौँ है। यो अर्डर ब्लकबाट मार्केट फर्किन सक्ने चान्सेस छ र यो एरियाबाट मार्केट फर्कियो। अब हामीले फिबोनाची लगाउँछौँ भने चाहिँ यहाँदेखि कुनै एउटा हाइएस्ट पोइन्टबाट फिबोनाची लगाउँ। यो एउटा हाइएस्ट पोइन्ट हो, यो एउटा हाम्रो के हो त? लोएस्ट पोइन्ट हो। यो हाइएस्ट पोइन्ट र यो लोएस्ट पोइन्टमा हामीले फिबोनाची लगाउँछौँ भने चाहिँ मार्केटले रिजेक्सन खान सक्ने चान्सेस कहाँ कुन एरियाबाट हुन्छ त भन्नुहुन्छ भने चाहिँ यो 0.786, यो 0.786बाट मार्केटले रिजेक्सन खान सक्ने चान्सेस हुन्छ। यो एरियाबाट ठ्याक्कै मार्केटले रिजेक्सन, यो एरियाबाट मार्केटले के गर्यो त? रिजेक्सन खायो। अब हामीले एसएमसीको आधारमा हेर्छौँ भने चाहिँ यो एरियामा हामीसँग के छ त भन्दाखेरि फेयर भ्यालु ग्याप छ, इम्ब्यालेन्स छ। इम्ब्यालेन्स भनेको इन्स्टिट्युसनलहरूले सेल गर्न नपाएको एरिया, यो एरियामा मार्केट जान्छ भने तिनीहरूले सेलको लागि नै हेर्छ है। अब यसको ठ्याक्कै अपोजिट डिमान्ड जोनमा हामीले 786 भनेको ओटिई जोन हो, अप्टिमल ट्रेड इन्ट्री जोन भन्छ। यो एरियामा हामीले बाहिरको मार्केटमा डाउन साइडको लागि इन्ट्री गर्न मिल्यो, नेपालको मार्केटमा चाहिँ हामीले वान वे मार्केट भएको भएर एक्जिटको लागि नै हेर्नुपर्ने हुन्छ है। अब डिमान्ड जोनमा हामीले हेरौँ अहिलेको सिनारियो के हो त भन्नुहुन्छ भने यो एरियामा हेरौँ है। यो एरियामा हामीले लोएस्ट पोइन्ट कुन हो त हाम्रो भन्नुहुन्छ भने यो लोएस्ट पोइन्ट हो, यो लोएस्ट पोइन्ट हो। हाइएस्ट पोइन्ट कुन हो त? हाइएस्ट पोइन्ट यो हो। अब यो एरियामा हामीले फिबोनाची लगाएर हेरौँ। फिबोनाचीको कुन पोइन्ट हेर्ने भनेको थिएँ मैले, 0.786, 0.786 भनेको ओटी जोन हो। त्यो एरियाबाट मार्केट फर्किन सक्ने चान्सेस हाई प्रोबेबिलिटी हुन्छ है। यो एरियामा हामीले फिबोनाची लगाएर हेरौँ। यो हाम्रो लो हो, यो हाम्रो के हो त? हाई हो। यो एरियाबाट मार्केट फर्किन सक्ने चान्सेस हुन्छ, 0.786बाट मार्केट फर्किन सक्ने चान्सेस हाई प्रोबेबिलिटी हुन्छ। त्यो एरियाभन्दा तल जान सक्ने चान्सेस एकदमै कम हुन्छ है। यो एरियाबाट मार्केट फर्किएको छ कि छैन हेरौँ है त। ठ्याक्कै यो एरियाबाट मार्केट फर्किएको छ, यो एरियाको पनि लिक्विडिटी ल्याएको छ, त्यसपछि मार्केट फर्किएको छ है। यसलाई चाहिँ हामीले अप्टिमल ट्रेड इन्ट्री जोन भन्छौँ। यो एरियाबाट मार्केट फर्किन सक्ने चान्सेस हुन्छ। यो एरियामा बेच्ने काम चाहिँ नगर्नु होला, सक्नुहुन्छ बाई गर्नु होला, एभरेज गर्नु होला, सक्नुहुन्न भने होल्डै गर्नु होला भनेको थियौँ। अब के गर्ने त भन्नुहुन्छ भने अब एउटा मार्केटमा केही सानो करेक्सनको चान्सेस छ। मार्केट कहाँसम्म जाला भन्नुहुन्छ भने एउटा करेक्सन हुन्छ भने भोलि मार्केट पोजिटिभ हुनसक्छ फर्स्ट आवरमा, सेकेन्ड आवरमा, त्यसपछि रिजेक्सन टाइपको क्यान्डल बन्छ, सेलिङ टाइपको क्यान्डल बन्छ, रिजेक्सन टाइपको क्यान्डल अथवा सुटिङ स्टार टाइपको क्यान्डल बन्छ भने एक्जिटको लागि हेर्नु होला, केही करेक्सनमा बाई गर्नु होला। करेक्सन कहाँसम्म आउँछ त भन्नुहुन्छ भने चाहिँ हामीसँग एउटा अर्डर ब्लक छ, last selling candle before impulsive up 2610सम्म market आउन सक्ने चान्सेस छ। त्यो एरियामा मार्केट आउँछ भने बाईको लागि नै हेर्नु होला, बाइङ अपर्च्युनिटीको रूपमा हेर्नु होला। कस्तो स्टक बाई गर्ने त भन्दाखेरि पछिल्लो टाइम अपरेटर फसिरहेको स्टकहरू चलिरहेको छ अहिले है। मार्केटमा बढिरहेको र अपरेटर निस्किन नपाएको स्टकहरू अहिले चलिरहेको छ। त्यस्तो स्टकहरू केही करेक्सनमा बाईको लागि हेर्न सक्नुहुन्छ। रिस्क पनि हुन्छ, रिवार्ड पनि हुन्छ है। त्यो एरियामा 1:5 2, 1:3, 1:5 भन्दा माथिको रिस्क रिवार्ड रेसियो भेट्या छ भने इन्ट्री गर्नु होला। टाइट स्टप लस राखेर ट्रेडको लागि अपरेटर फसेको स्टकहरू हेर्न सक्नुहुन्छ है। र स्टप लस राख्न सक्नुहुन्न, पोजिसनल ट्रेडको लागि बाई गर्नुहुन्छ भने चाहिँ एक्सट्रिम डिमान्ड जोनमा भएको कन्सोलिडेसन गरिरहेको र डिमान्ड जोनमा लिक्विडिटी ल्याएको छ, रिटेलरले ट्र्याप गरेको छ भने चाहिँ फन्डामेन्टल राम्रो स्टकहरू पार्सियल्ली बाई गर्न सक्नुहुन्छ है। अबको स्ट्राटेजी के गर्ने हो त भन्दा सिम्पल एउटा स्ट्राटेजी लगाउन सक्नुहुन्छ। सिम्पल एउटा स्ट्राटेजी लगाउनुहुन्छ भने चाहिँ स्मुथ एमए भनेर छ है। सेटिङमा गएर आरएसआईको स्मुथ एमए भनेर छ। सानो टाइम फ्रेममा ट्रेडरहरू 1 आवरमा जाने है। 1 आवरमा गइसकेपछि इन्डिकेटरमा जाने, इन्डिकेटरमा गएर के गर्ने त भन्दा आरएसआई भनेर टाइप गर्ने। आरएसआई टाइप गरिसकेपछि यसैको सेटिङमा, आरएसआईको सेटिङमा गएर यहाँनिर के छ त स्टाइल छ, स्टाइलमा गएर स्मुथ एमए भनेर छ, यसलाई इनेबल गरिदिने। यसले हामीलाई बाई गराएको कहाँ हो त भन्नुहुन्छ भने यसले बाई गराएको यहाँ हो। यसले बाई गराइसकेपछि बाई गर्नु पर्यो, नेप्सेमा हेर्नु पर्दैन, आफ्नो स्टकमा हेर्ने है। यसले यहाँ बाई गरायो, यहाँ बाई गरायो, बाई गराएपछि बाई गर्नु पर्यो। अब यसले माथिदेखि तल क्रस गरिदिन्छ भने सेल गर्नु पर्यो है। यसले यही स्ट्राटेजीले आफ्नो स्टकमा सेल दिन्छ भने सेल गर्नु होला। यो स्ट्राटेजीले आफ्नो स्टकमा सेल दिएको छैन भने सेल नगर्नु होला, नेप्से हेर्नु पर्दैन है। यो स्ट्राटेजीले हामीलाई बाई यहाँ दिएको थियो। र अब मार्केटको कुराकानी गर्छौँ भने हामीसँग अर्डर फ्लो अनमिटिगेटेड छ र अर्डर ब्लक अनमिटिगेटेड छ। यो एरियामा मार्केट आएर जान सक्ने चान्सेस छ अथवा यो एरियामा आएर केही टाइम साइडवेज बसेर माथि नै जाने जस्तो देखिरहेछ। अहिले मार्केटले 2800लाई ब्रेक गर्ने अथवा 3000लाई ब्रेक गर्ने त्यो टाइपको एकुमुलेसन देखिरहेको छैन। र मार्केट बढ्दै गर्दाखेरि मार्केटलाई प्रेडिक्सन भन्दा पनि मार्केटलाई रियाक्ट गरौँ, मार्केटमा सिस्टम स्ट्राटेजीलाई फलो गरौँ, रियाक्ट गरौँ। मार्केट रिजेक्सन हुन्छ र मार्केट बढ्दै गर्दाखेरि रिजेक्सन टाइपको क्यान्डल बन्छ र स्ट्राटेजीले सेल दिन्छ भने सेल गर्नु होला र स्ट्राटेजीले सेल नदिँदासम्म सेल गर्नु पर्दैन। हामी अब एउटा अलर्ट हुनुपर्ने एरिया भनेको 2719मा अलर्ट हुनु पर्यो। त्यो एरियामा रिजेक्सन हुन्छ भने त्यो एरियामा अलर्ट हुनु पर्यो अथवा अलिकति भोलिको दिनमा हामी अथवा मङ्गलबार, सोमबार अथवा मङ्गलबार रिजेक्सन टाइपको क्यान्डल बन्छ भने त्यो एरियामा अलर्ट हुनु पर्यो है। र यो एरियामा मार्केट केही घटेर 2610मा आएर साइडवेज बसेर फाइनल्ली बढेर 2800सम्म जान सक्ने चान्सेस छ। 2800लाई ब्रेक गर्दाखेरि क्लोजिङ क्यान्डलले ब्रेक गरेको छ, बुलिस मारुबोजु क्यान्डल बनाएको छ, हाई भोल्युम आएको छ र दोस्रो दिन पनि सस्टेन हुन्छ भने चाहिँ ठिक छ, सस्टेन हुन सकेन रिजेक्सन टाइपको क्यान्डल बनाएको छ भने चाहिँ त्यो एरियामा ट्र्याप भएको छ भनेर एक्जिटको लागि नै हेर्दा बेटर हुन्छ। अहिले चाहिँ मार्केट बढ्छ नै भने पनि हजुरहरूले रिस्कलाई म्यानेज गरेर एक्जिटको लागि नै हेर्नु होला है। फन्डामेन्टल स्ट्रङलाई पर्दैन, ट्रेडवाला स्टकलाई चाहिँ टुप्पोमा फसेको स्टकलाई चाहिँ रिस्कलाई म्यानेज गर्नु होला, बढ्दै गर्दाखेरि एक्जिटको लागि हेर्दा बेटर हुन्छ है त। हस्, आजलाई यति नै भने। हजुरहरू हामीसँग हजुरहरूले नेप्से ट्रेडिङको डेटा एनालाइसिस अथवा नेप्से ट्रेडिङको बाइसेल अलर्टहरू लिन चाहनुहुन्छ भने चाहिँ प्रोमो कोड क्यापिटल लेटरमा राजन सुवेदी हाल्नुभयो भने चाहिँ 25% डिस्काउन्ट पाउनुहुन्छ। सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बस्नु होला। एउटा सिम्पल स्ट्राटेजी लगाउनु भयो भने हुन्छ। सुपर 10 लगाउनुहोस्, एमएसिडी लगाउनुहोस्, जुन स्ट्राटेजीले बाई दिन्छ बाई गर्नुहोस्, जुन स्ट्राटेजीले सेल दिन्छ सेल गर्नुहोस्। अथवा एसएमसी आइसिटीहरू जान्नुभएको छ भने लिक्विडिटी हेर्नुहोस्, डिमान्ड जोनमा लिक्विडिटी हेर्नुहोस्, अर्डर ब्लक हेर्नुहोस्, फेयर भ्यालु ग्याप हेर्नुहोस्, अनमिटिगेटेड छ भने त्यो एरियामा मार्केट आउँछ, त्यसपछि मार्केट माथि जान सक्ने चान्सेस हुन्छ है। यो भिडियोमा हामीले 5 दिन अगाडि हजुरहरूलाई आरएसआईमा बुलिस डाइभर्जेन्स छ, एमएफआईमा बुलिस डाइभर्जेन्स छ, मार्केटले डिमान्ड जोनको लिक्विडिटी ल्याएको छ, जिरो यो ओटिई जोनबाट मार्केट फर्किन खोजिरहेको छ, यो एरियामा बाईको लागि हेर्नु होला, सेलको लागि नहेर्नु होला भनेर यो भिडियोमा पनि भनेको थियौँ। र अर्को यो भिडियो पनि हजुरले बुलिस ट्रेन्ड राजन सुवेदी युट्युब च्यानललाई सब्सक्राइब गरेर रेगुलर भिडियोहरू हजुरले यहाँबाट पनि हेर्न सक्नुहुन्छ है त। आजलाई यति नै भने, thank you सबैजनालाई।